नमस्कार, ओएस नेपालको यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ सन्दीप बाबु। ओएस नेपालको मुख्य कार्यालय रहेको सान फ्रान्सिस्को अमेरिकाबाट बोलिरहेको छु। आज एउटा विशेष प्रस्तुतिको साथमा म उपस्थित भएको छु। कार्यक्रममा एकजना अतिथि मेरो साथमा हुनुहुन्छ। उहाँ मनोरञ्जन क्षेत्रबाट पनि हुनुहुन्न, राजनीतिको क्षेत्रबाट पनि हुनुहुन्न, तर उहाँले जुन कार्य गरिराख्नु भएको छ त्यो कार्य अत्यन्तै सराहनीय छ। एउटा उद्देश्य बोकेर लामो यात्रामा निस्किनु भएको छ। करिब करिब एक वर्ष भइसक्यो उहाँ यो यात्रामा निस्किनु भएको र यो यात्रा सफलतापूर्वक अगाडि बढिरहेको छ। अहिलेसम्म 42वटा देशमा उहाँले आफ्नो यात्रा सफल गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ युवराज मैनाली। तपाईहरूले सुन्नुभएको छ विभिन्न पत्र पत्रिकामा, मिडियाहरूमा अहिले पछिल्लो समयमा आएर उहाँहरूको चर्चा। दुईजना युवा, एकजना पूर्व र अर्को पश्चिमबाट, युवराज मैनाली जो झापाबाट हुनुहुन्छ अनि भेषबहादुर कणेल पर्वतबाट हुनुहुन्छ। दुई युवाले विश्व साइकल यात्रा शुभारम्भ गर्नुभएको करिब करिब एक वर्ष हुन लाग्यो। नेपालको पर्यटन प्रवर्धन र रक्तदान जीवनदान, यो दुईटा मुख्य नाराहरू बोकेर उहाँहरू यात्रामा निस्कनु भएको छ। यति बेला उहाँहरू दुई मध्येको एक व्यक्तित्व युवराज मैनाली मेरो साथमा हुनुहुन्छ। हामी सान फ्रान्सिस्कोबाट यो अन्तर्वार्ता गरिरहेका छौँ। मैले भनिसकेँ र यो प्रत्यक्ष कुराकानीमा म धेरै कुरा म बोल्नुभन्दा पनि युवराजजीको सुन्नेछु। युवराजजी, यहाँलाई स्वागत छ ओएस नेपालको यो कार्यक्रममा।
ए नमस्कार सन्दीप सर, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ? यात्रा कस्तो भइरहेको छ?
एकदमै रमाइलो, रोचक र आफूले सोचे भन्दा राम्रै भइरहेछ सर।
आजभन्दा करिब करिब एक वर्ष अगाडि यात्रामा निस्किनुभयो, अहिलेसम्म 42 देशको यात्रा गरिसक्नुभयो। के सोचेर निस्किनुभयो एक वर्ष अगाडि?
र हाम्रो मेन यो साइकल यात्रा, यो जर्नीको मेन उद्देश्य भनेकै एउटा असल म्यासेज विश्वभरि पुर्याउँ भन्ने नै उद्देश्य लिएर हामी निस्केका थियौँ। जुन म्यासेज रक्तदान जीवनदान भन्ने म्यासेज लिएर हामीले सुरु गरेको यात्रा हो। र अहिलेसम्म हामीले 42वटा देश टुर गर्दाखेरि विभिन्न ठाउँमा हामीले जुन हाम्रो म्यासेज पुर्याउन सफल भएको छौँ र यो म्यासेज नितान्त नेपाललाई मात्रै होइन, विश्वलाई नै प्रभाव गरौँ, रगतको अभावमा कोही पनि मानिसहरू विश्वमा नमरोस् भन्ने उद्देश्यले हामी आफै पनि ब्लड गर्दै आएको पनि छौँ र अरूलाई पनि रक्तदान गर्नुहोस् र ज्यान बचाउनुहोस् भन्ने उद्देश्य लिएर हामीले सुरु गरेको यो यात्रा जर्नी हो।
त्यो उद्देश्यको साथमा शुभारम्भ भएको यात्रा अहिले 42वटा देशमा गरिसक्नु भएको अवस्थामा त्यो उद्देश्य कति हदसम्म प्राप्त भएको जस्तो महसुस भएको छ?
र हामीले जति पनि देशमा गएर हामीले यो म्यासेज प्रवाह गऱ्यौँ, त्यो ठाउँमा गएर हामीले विभिन्न मिडिया, विभिन्न पत्रकारहरूलाई भेटेर र विभिन्न कम्युनिटीहरूसँग भेटेर हाम्रो जुन उद्देश्य, हामी नेपालभरि यस्तो यस्तो उद्देश्य लिएर हिँडेका हौँ। केही साल अगाडि नेपालमा पनि विनाशकारी भूकम्प गएको थियो, त्यो संसारलाई थाहा नै छ। त्यो समयमा चाहिँ धेरै मान्छेहरू हताहत भएको र कति बिरामीहरू चाहिँ तपाईँको रगतको अभावले नै अकालमा ज्यान गुमाउनु परेको अवस्था पछाडि हामीले सुरु गरेको यात्रा हो। र यो विपत्ति नेपालमा मात्रै होइन, भोलि विश्वको जुनै पनि कुनामा जान सक्छ भने यो ब्लड भन्ने कुरा चाहिँ एकदमै मेजर कुरा हो। हामी जहिले पनि अपडेट रहनुपर्छ। रगतकै अभावमा कोही पनि बिरामी अकालमा नमरोस् भन्ने उद्देश्यले हामी सुरु गरेका हौँ भनेर हामीले त्यो ब्लड डोनेसनको लागि विभिन्न ठाउँमा गएर मोटिभेसन खालको त्यो कुराहरू पनि गर्छौँ, होइन, म्यासेज पनि दिन्छौँ। र यसरी नै हामीले विभिन्न ठाउँमा गर्दै आएको छौँ र हाम्रो कुराहरूलाई लिएर हामीले गरेको म्यासेज, जुन हामीले गरेको टुरलाई लिएर धेरै संस्थाले, धेरै त्यहाँको मानिसहरूले पनि रक्तदान भनेको महत्त्वपूर्ण कुरा रहेछ, हामी अब गर्छौँ भनेर प्रतिबद्धता पनि जनाउँदै आउनुभएको छ जहाँसम्म। र हामीले गरेको टुर सफलै भयो जस्तो अनुभव भइरहेको छ।
म फेरि आउनेछु। यो त भयो टुरको शुभारम्भका कुराहरू, अनि त्यसपछि कसरी यहाँहरू दुईजना जुट्नुभयो र सहयात्रा अझै पनि सँगै बढिरहेको छ दुवैजनाको, यो विषयमा आउनेछु। मलाई जान्न मन लागेको कुरा, 42वटा देशमा पुग्दाखेरि सबभन्दा एक्साइटिङ कुरा यहाँलाई के भयो, होइन? सबभन्दा राम्रो अनुभव के रह्यो र सबैभन्दा दुःखको अनुभव के रह्यो? दुवै कुरा एउटै प्रश्नमा सोध्छु म।
र जब म एक त अब जस्तै म अहिले 31 को भएँ होइन, मैले सुरु गरेको लगभग 30 एज हुँदाखेरि सुरु गरेको जर्नी हो। त्यो अब समयसँग म प्रायः नेपालदेखि बाहिर गएको थिइनँ र अब झट्ट हेर्दाखेरि नेपाल अब रमाइलै छ होइन, भने बाहिर गएको अनुभव पनि खासै थिएन। र जब म फर्स्टचोटि बाहिर निस्केँ, इन्डिया गयो, इन्डियामा त लगभग इन्डिया र नेपालको क्लाइमेट, त्यहाँको भाषा पनि लगभग उस्तै भएको कारणले खासै त्यस्तो विदेश भएको जस्तो फिल पनि भएन। जब अरू अरू देशमा गइसकेपछि जुन हामीलाई भिसाहरूको विभिन्न समस्याहरू आउँथ्यो, नेपाली भन्ने बित्तिकै अलिकति तपाईँको हामीले लिएका ती कागजहरू, डकुमेन्ट्सहरूलाई पनि, जुन गभर्मेन्टले दिएको डकुमेन्ट्सलाई पनि एमबिसीले खासै त्यति राम्रो तरिकाले नहेर्ने, इग्नोर गर जस्तो गर्ने, अनि नेपालको जुन अहिलेको राजनीतिक अवस्था, यी कुराहरूले पनि हामीलाई धेरै समस्या बनायो। जुन नेपाली भन्ने बित्तिकै अलिकति मान्छेले चाहिँ नराम्रो तरिकाको सोच्ने खालको पनि अवस्था कति ठाउँ आयो। त्यो कुरा चाहिँ हामीलाई अलिकति दुःख लागेको अवस्था थियो। त्यो कुराले चाहिँ
त्यो चाहिँ समग्र दुःखको कुरा भयो। अब पर्टिकुलरली तपाईँहरू दुईजना साइकल चलाउँदा चलाउँदै अब कुनै यस्तो ठाउँमा साइकल पङ्क्चर भएको अथवा त्यहाँ अब रेस्टरुम गर्नको लागि, टोयलेट गर्नको लागि अलिकति धेरै समय कुर्न परेको, त्यस्ता साना कुराहरू, साना दुःखहरू त्यस्तो याद छ कि छैन तपाईँलाई यो यात्राको क्रममा?
निश्चय पनि यात्रामा यस्ता समस्या आउने यिनै समस्या हुन्। साइकल यात्रा टुर गर्दै जाँदाखेरि अचानक जङ्गल बिच बाटोमा साइकल पङ्क्चर हुन्छ, आफूसँग भएको खानेकुराहरू सकिन्छ, कति ठाउँ लुटिने सम्भावना हुन्छ। हाम्रो धेरै नै भयो त्यो कुराहरू होइन। तर हामीले यो लाओस, कम्बोडिया र भियतनाम चाहिँ अलिकति साइकल लङ टुरै हामीले जस्तै गऱ्यौँ। अरू देशमा चाहिँ तपाईँको के हुन्छ भने एक ठाउँबाट अर्को देशमा निकै गाह्रो भयो भने पनि बजार पाइने, सिटी पाइने, बस्न पनि सकिने अवस्था थियो। त्यहाँ अलिकति त्यही खालको वातावरण भयो र त्यहाँनिर साइकलहरू बिचमा बिग्रियो पनि हाम्रो होइन, बाटै पनि हामीले देखिनौँ, भएको मोबाइलको ब्याकअपहरू पनि सकियो। त्यहाँ एकदमै दुःख पनि पाएको क्षण अहिले पनि जस याद आउँछ। तर पनि अब साइकल पङ्क्चर हुँदा चाहिँ त्यति हामीलाई समस्या हुँदैन थियो, किनभने हामी आफै पनि साइकलहरू बनाउने गर्ने काम गरेको कारणले पनि पङ्क्चरभन्दा पनि खानेकुरा, बास बस्ने कुराले चाहिँ हामीलाई धेरै समस्या आएको हो यो एरियामा।
अब यो 42वटा देशमा जाँदाखेरिको सबैभन्दा सुखद क्षण तपाईँलाई महसुस भएको वा धेरै राम्रो गरेछु भन्ने लागेको चाहिँ कुनै त्यस्तो क्षण छ पर्टिकुलर?
हामी जब फिलिपिन्स हुँदै हामी ताइवान गयौँ, ताइवानबाट हामीलाई ताइपाई सिटी जानु थियो होइन। अनि त्यहाँ लगभग हामी जहाँ जस्तै बिचमा समुद्र भएको कारणले हामीले फ्लाइट पक्रेर मनिलाबाट फ्लाइट पक्रेर हामी ताइवान गयौँ र जुन एयरपोर्टमा हामी ल्यान्ड भयौँ त्यहाँदेखि हामीलाई ताइपे सिटी जानु थियो। हामी नर्मली जाँदा प्रायः देशको राजधानीमा जान्छौँ, किनभने त्यहाँनिर अब एम्बेसीहरू त्यहीँ हुन्छ। हामीले अर्को देशबाट एउटा देशबाट अर्को देशमा जाँदाखेरि भिसा लिँदाखेरि पनि त्यहीँ जानुपर्ने हुन्छ। प्लस जति पनि नेपाली कम्युनिटीदेखि लिएर हामीले जुन जुन संस्थाले रेकगनाइज गरेको छ त्यो संस्थाहरू पनि प्रायः उसमै राजधानीमै भएको कारणले पनि हामी त्यहाँ जान्थ्यौँ। र हाम्रो जुन ताइपे राजधानी चाहिँ त्यो एयरपोर्टबाट 140 किलोमिटर टाढा थियो र हामी यात्रा गर्दै गयौँ। पानी पनि एकदमै धेरै परेको अवस्था थियो, हामीसँग भएको रेनकोटहरूले पनि पानी थाम्ने अवस्था थिएन, हावाहरू आइरहेको थियो। र पनि हामी बिचमा पुलहरू पाउँदा पुल एकछिन रेस्ट गर्दै जोग्दै जाँदै थियौँ। र त्यतिखेर अलिकति निकै हामीलाई तपाईँको हेरेसमेन्ट जस्तो फ्रस्ट्रेसन भएको थियो, बेकारै टुर गरेछ क्या हो, कहिले पुगिँदैन ठाउँमा होइन, खाउँ भने तपाईँको कुनै त्यस्तो सिटीहरू पनि आउँदैन जस्तो लागिरहेको थियो, एकदमै गाह्रो भएको थियो। अनि बिचमा त्यस्तै हामीले पसलहरू भेट्यौँ, खानेकुरा खायौँहरू, साइकल बिचमा पार्किङ गरिरहेको थियौँ। एउटा मिडियाको मान्छे चाहिँ खै कहाँ कता अरू कुनै प्रोग्राममा गएर आउनुभएकोहरू चाहिँ हामीलाई देख्नुभयो र उहाँहरूले आएर चाहिँ हाम्रो इन्टरभ्यू लिनुभयो हाम्रो मिसनको बारेमा। अनि हामीले साइकल कुदाउँदै गऱ्यौँ त्यो हजुर नेक्स्ट टेलिभिजन भनेर छ होइन।
त्यो ठाउँको, त्यो देशको स्थानीय मिडिया,
अनि हामी साइकल कुदाएको कुराहरू पनि सबै उहाँले भिडियो बनाएर चाहिँ टिभीमा 2 दिन पछाडि हाम्रो जुन हाम्रो अभियानको बारेमा, जोर्नीको बारेमा त्यहाँको नेसनल टिभीमा आयो। त्यो चाहिँ हाम्रो लागि एकदमै खुसीको क्षण पनि छ। यस हामीले गर्दै गरेको अभियान तर राम्रो भइरहेको छ होइन। हामीले गर्दै दिन आँटेको म्यासेज चाहिँ यो ताइवानमा चाहिँ यहाँको टेलिभिजनबाट हामीले विभिन्न ठाउँमा पुर्याउन सक्यौँ। त्यो चाहिँ हाम्रो एकदम खुसीको कुरा पनि थियो।
त्यसले गर्दा तपाईँहरूले जुन नाराको साथमा बाहिर निस्किनु भएको त्यो नारा अझै त्यसले आवाज पायो होइन त
आवाज पायो र हामीले अलिकति ऊर्जा पनि त्यो कुराले थप्यो पनि, ओहो राम्रै काम गरिएको रहेछ होइन, नराम्रो भए पक्का पनि टेलिभिजनले चाहिँ।
भन्ने लाग्यो। म फेरि फर्केर आउनेछु, यो प्रसङ्गलाई हामी निरन्तरता दिनेछौँ। अहिले फेरि एक वर्ष अगाडिको कुरा जुन उद्देश्य यहाँले बताइसक्नुभयो, तर यो उद्देश्य प्राप्तिको लागि दुईजना यात्रीहरू सहयात्रा गर्दै अगाडि बढ्नु भएको छ। तपाईँ स्वयं युवराज मैनाली हुनुहुन्छ, अर्का भेषबहादुर कणेल उहाँ पश्चिमबाट हुनुहुन्छ, तपाईँ पूर्वको। तपाईँहरूको भेट चाहिँ कसरी भयो अनि यो साझा उद्देश्य कसरी बन्यो, दुवैजना सँगै जाने भनेर चाहिँ कसरी तय गर्नुभयो?
हजुर, मैले फर्स्टमा त तपाईँको नेपालको विभिन्न जिल्लामा मैले एक्लै टुर गरेँ पहिला होइन। र टुर गर्ने क्रममै अब मैले त्यो समयसम्म पनि यसरी वर्ल्ड टुर गर्छु भन्ने त्यो खालको कन्सेप्ट पनि बनाएको थिएन। म अलिक सानैदेखि साइकलमा चाहिँ सोकिन मान्छे साइकलदेखि एक ठाउँ अर्को ठाउँ प्रायः म साइकलमै जाने होइन। मलाई अहिले पनि याद छ, ड्याडीको म सानो हुँदाखेरि भैया साइकल पुरानो साइकल थियो होइन, त्यो समय पनि म साइकल भेट्न माथिबाट भेट्न सक्दैन थिएँ र पनि त्यो काखीले त्यो उसमा चेपेर होइन कुदाएको त्यो क्षण पनि छ। अनि अलिकति तपाईँको घुम्नको लागि पनि रमाइलो खालको मान्छे म, धेरै पर पर सानो हुँदाखेरि घुम्न जाँदा दिनभरि हराउने बेलुका घर आउने क्या, त्यो खालको मसँग त्यो खालको सानोदेखि क्षमता पनि थियो। अनि बिचमा जुन नेपालमा भूकम्प गयो होइन, धेरै मान्छेहरू हताहत भए, ब्लडको अभाव भएपछि मैले आफैले पनि मेरो कति साथीभाइहरू चाहिँ त्यो अवस्थामा ब्लडकै अभावले मर्नु परेको अवस्था देखेपछि नै मैले यो ब्लड डोनेसन एकदम मेजर कुरा छ, अब नेपालको विभिन्न जिल्लामा गएर चाहिँ यो ब्लड डोनेसनलाई चाहिँ थोरै प्रमोट गर्नु पऱ्यो भन्ने उद्देश्य राखेर मैले विभिन्न ठाउँमा गएँ। अब साइकलले किन अब युज गर्यो भन्दाखेरि चाहिँ प्रायः अब साइकलमा सजिलो पनि हुन्छ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि। अब मसँग त्यति धेरै प्रशस्त पैसा पनि नभएको गरिब फ्यामिलीकै मान्छे हो म होइन। त्यही सिलसिलामा म पोखरा आएँ र पोखरा आइसकेपछि हाम्रो भेषबहादुर ब्रदरसँग त्यहीँ भेटघाट भएको थियो। र विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ अब मैले जस्तै मलाई त्यहाँको मान्छेहरूले जति जसले मलाई सपोर्ट उहाँले एउटा सल्लाह पनि दिनुहुन्थ्यो, तपाईँले यत्रो मेची टु महाकाली वर्ल्ड टुर गर्नुभएछ, तपाईँ मेची टु महाकाली गर्नु नेपालमा होइन भने तपाईँले त वर्ल्ड टुर पनि गर्न सक्नुहुन्छ, नेपालमा मात्रै अरू ठाउँमा पनि गएर यो म्यासेज तपाईँ दिनुहोस् भन्ने सल्लाह पनि दिनुभएको थियो।
नेपाल, हजुर।
र त्योसँगै एक्लै चाहिँ गाह्रो हुन्छ, तपाईँले साइकल टुर गर्दा एकजना साथी पार्टनर खोज्नुहोस्, दुईजना भनी सुरक्षाको हिसाबले पनि सजिलो हुन्छ भन्ने खालको उद्देश्य पनि दिनुभएको थियो। र मैले एउटा कुनै एउटा असल खालको म जस्तै एउटा सोचाइ भएको, आँट भएको, हिम्मत भएको मान्छे नै खोजी पनि गरिरहेको थिएँ। उहाँसँग त्यहीँनिर संजोगले भेटघाट भयो र मैले उहाँलाई मेरो कुराहरू सबै सेयर गरेँ र उहाँ पनि विभिन्न समय रक्तदान गर्दै आउनुहुने व्यक्ति हुँदो रहेछ। र तिनै हामीले दुईजनाले एउटा योजना बनायौँ, प्लानिङ बनायौँ होइन, त्यहाँबाट हामीले सुरु गऱ्यौँ। त्यसरी हाम्रो पोखरामा टुरकै सिलसिलामा पोखरामा भेट भएको थियो।
र अहिलेसम्म साथमै हुनुहुन्छ निरन्तर रूपमा।
हजुर, 1 इयर भयो अहिले हामी सँगै एउटै साथ एउटै उद्देश्य लिएर हिँडिरहेको छौँ।
अलिकति कारण पनि बताइसक्नुभयो, साइकल नै रोज्नुको विविध कारणहरू छन्, त्यो मध्येको एउटा कारण आर्थिक कुरा पनि यहाँले गर्नुभयो होइन, अर्थको कुरा गर्नुभयो।
हजुर,
नेपालमै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा गर्दा त अर्थमा सोच्नु पर्थ्यो भने अहिले विश्वको यात्राको लागि निस्किनु भएको छ, 42वटा देशमा गइसक्नुभयो। मलाई लाग्दैन यहाँहरूको कुनै त्यस्तो स्पोन्सर छ जसले पुरै खर्चहरू बेहोरिरहेको छ। अब यो समग्रमा यस्तो स्थितिमा तपाईँ अमेरिका आउनुभयो, अमेरिकन डलर चल्छ, क्यानाडा जानुभयो, क्यानाडियन डलर चल्छ, नेपाली पैसाले झन् पुग्दैन, झन् महँगो छ, झन् खर्च छ। यो खर्च कसरी जुटाउनु भएको छ, कसरी पुगिरहेको छ, तपाईँहरूको यात्रा अगाडि कसरी बढिरहेको छ?
हाम्रो समग्रमा यात्रामा त पैसा पक्का पनि चाहिन्छ, जति नै खर्च घटाए पनि खर्च त हुन्छ हुन्छ होइन। हामीले जति पनि ठाउँमा टुर गर्दाखेरि हामी एकदमै बेसी खर्च गरेका छौँ। जस्तै हामी कसरी खर्चलाई मिनिमाइज गर्ने, जस्तै एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि प्रायः साइकल युज हुन्छ, पैसा लागेन, खानेकुरा पनि त्यही खालको खाने। र हामी नर्मली अहिलेसम्म होटलमा पनि हामी बसेको छैन आफूले खर्च गरेर। कुनै स्पोन्सर पाइयो भने अब होटलमा बस्ने हो होइन, नत्र हामी होटलमा बसेको छैनौँ। र विभिन्न देशमा जाँदाखेरि त्यहाँ बस्नुभएको नेपाली दाजुभाइहरूले नै हामीलाई थोरै थोरै सपोर्ट गर्दै आउनुभएको छ र त्यही सपोर्टले नै अहिलेसम्म हामी अघि बढिरहेको अवस्था पनि छ। र हामी घरबाट त्यति धेरै पैसा पनि बोकेर हिँडेको पनि होइनौँ होइन। र यो वर्ल्ड टुर भन्ने कुरा पैसै हुँदैमा सम्भव हुने कुरा पनि होइन। हेर्नुहोस्, यो भित्र विभिन्न कुराहरू छन् होइन। त्यो भएर हामीलाई अब आर्थिक सहयोग चाहिँ जुन हामीलाई टुरको लागि खर्च हामीलाई अगाडि बढाउने काम चाहिँ भनेको विदेशमा बस्नुभएको, प्रवासमा बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरूले नै गरिरहनु भएको छ हामीलाई सहयोग।
त्यसरी गरिराख्नु भएको छ। अहिले अमेरिकामा हुनुहुन्छ तपाईँ, यसपछिको यात्रा कहाँ छ?
अब यो पछिको हाम्रो लगत्तै हामी यहाँबाट क्यानाडा जाँदै थियौँ, छिमेकी राष्ट्र।
क्यानाडा, छिमेकी राष्ट्र जाँदै हुनुहुन्छ।
हजुर,
अमेरिका हुनुहुन्छ, क्यानाडा जाँदै हुनुहुन्छ। यो अमेरिका क्यानाडा जो भाषी नेपाली भाषीहरू हुनुहुन्छ होइन, उहाँहरूबाट चाहिँ उहाँहरूले गर्न सक्ने सहयोगको अपेक्षा यहाँले राख्नु भएको छ कि छैन, अथवा पर्याप्त छ, अथवा सहयोग गर्नु पर्यो भने कसरी गर्न सक्नुहुन्छ यहाँहरू दुवैजनालाई सहयोग?
अब हामीलाई यो अमेरिकाको हकमा चाहिँ हामीलाई बस्न खानको लागि अहिले समस्या छैन होइन। यहाँ जति पनि नेपाली हुनुहुन्छ अब सहयोगै गरिरहनु भएको छ। हामीले आशा पनि धेरै त्यति ठुलो आशा पनि हामी राख्दैनौँ, कहीँ जाँदा पनि बेसी कुराहरू मात्रै राख्छौँ। जस्तै अहिले हामीले अब कुनै त्यस्तो सहयोग गर्ने दाताहरू भेट्यो भने चाहिँ हाम्रो साइकल अलिकति पुरानो भएको छ होइन, अलिकति अब तपाईँको कुदाउँदाखेरि गाह्रो हुने कराउने त्यो खालको अवस्था भएको कारणले अब साइकल चाहिँ चेन्ज गर्नुपर्छ होला भन्ने उद्देश्य लिएको छौँ।
यो एक वर्षमा कति पटक साइकल चेन्ज गर्नुभयो?
हामीले यो वर्षमा लगभग त्यही साइकल हामीले ट्युब टायर चाहिँ चेन्ज गऱ्यौँ, साइकल चेन्ज गरेको छैन हामीले।
ए साइकल गर्नु भएको छैन, त्यही एक वर्ष पुरानो 42वटा देश घुमेकै साइकल लिएर हिँडिराख्नु।
हजुर, त्यही साइकल छ। र साइकल स्पोन्सर गर्ने कोही त्यस्तो सहयोगी दाता भेट्यो भने चाहिँ हामीले साइकलको लागि चाहिँ सहयोग कसैले गर्नुहुन्छ भने चाहिँ साइकलको आशा चाहिँ हामीले राखेका छौँ।
भनेपछि त्यस्तो ठुलो स्पोन्सर अथवा तपाईँहरूको होल टुर नै स्पोन्सर गर्ने त्यस्तो आशा छैन, तर सामान्य जुन देशमा जाँदै हुनुहुन्छ त्यहाँ बस्ने खानेदेखि लिएर सामान्य अहिलेको अवस्थामा चाहिँ एउटा साइकल स्पोन्सर गर्ने त्यस्तो दाता आउनुभयो भने यहाँहरू एक्सेप्ट गर्नुहुन्छ त्यो।
हजुर हजुर हजुर,
अब त्यसको लागि कुनै यहाँहरूलाई सम्पर्क गर्ने माध्यम केही छ? कसरी सम्पर्क गर्न सकिन्छ?
हामीसँग चाहिँ अब सोसल विभिन्न मिडियाहरू छ, फेसबुक छ होइन। त्यो भयो अब जहाँ गए तापनि हामीले प्रायः अब यो सिमहरू चाहिँ लिँदैनौँ, किनभने अब एकै एउटा देशमा बस्ने भए सिम लिने होइन। अब हामी यात्री हो, एक ठाउँबाट अर्को ठाउँमा कति चाहिँ बस्छौँ। अब यहाँ अमेरिका पनि हामी जहाँसम्म क्यानाडा एक महिना अगाडि नै हुन्थ्यौँ होला, तर यो चिसोको कारणले अहिले बाटो हुँदै प्रायः जहीँ त्यहीँ आइस जमेको कारणले अघि बढ्न नसकेको अवस्था हो। र यो अनुकूल बाटोको यो चिसो हट्ने, जस्तै बाटो हुँदै जहीँ त्यहीँ आइस छ त्यो हट्ने प्रतीक्षा प्लस नयाँ एउटा कसैले साइकल स्पोन्सर गर्नुहुन्छ कि भन्ने पर्खाइमै हामी अहिले अमेरिकामा छौँ, नत्र हामी एक महिना अगाडि नै क्यानाडा भइसक्थ्यौँ सायद।
विश्वको कतिवटा देश घुम्ने यहाँहरूको योजना छ र कति समयमा त्यो योजना, त्यो गोल अचिभ गर्नुहुन्छ?
अब कतिवटा देशभन्दा पनि अब हामी आफूले सकेसम्म होइन, कहाँसम्म हामीसँग ऊर्जा छ, क्षमता छ, कहिलेसम्म हामी गर्न सक्छौँ। धेरैभन्दा धेरैवटा देशमा इच्छा छ, सबै तपाईँको विश्वको सबै देशमा गएर चाहिँ यो म्यासेज पुर्याउने इच्छा छ, सबै विदेशी पाहुनाहरूलाई नेपालमा घुम्नको लागि निम्तो दिने इच्छा छ। तर पनि अहिले हामीले सुरु गर्दाखेरि बनाएको उद्देश्य चाहिँ 5 वर्षभित्रमा 150वटा देशमा गएर चाहिँ यो ब्लड डोनेसनको लागि मानिसहरूलाई चाहिँ रिक्वेस्ट गर्ने, plus welcome to Nepal the country of Lord Buddha and Mount Everest भन्ने चाहिँ जुन एउटा निम्तो दिँदै नेपाल घुम्नको लागि निम्तो दिँदै हिँड्ने पनि हामीले योजना बनाएको छौँ।
नेपालमा माउन्ट एभरेस्ट छ, बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने कुराको जानकारी तपाईँहरू घुमेको देशमा कतिको रहेछ? यो कुरा बताउँदाखेरि उहाँहरू हामीलाई थाहा छ भन्नुभयो अथवा अलिकति फरक कस्तो थियो, यो अलिकति भनिदिनुहोस् न।
जस्तै हामी जहाँ जहाँ गयौँ होइन, त्यहाँ जाँदाखेरि हाम्रो त्यो ब्यानरमै अब एभरेस्टको बुद्धको फोटो भइ नै हाल्छ। प्रायः यो बुद्धभन्दा पनि एभरेस्ट चाहिँ प्रायः विश्वमा सबै ठाउँ थाहा छ, तर एभरेस्ट थाहा भए तापनि एभरेस्ट नेपालमै पर्छ भन्ने कुरो चाहिँ धेरैलाई थाहा रहेछ यो कुरा क्या। धेरै ठाउँ हामी टुर गर्दाखेरि बुद्ध र एभरेस्ट नसुन्ने मान्छे कोही पनि देखेन, प्रायः सबैलाई थाहा छ, तर धेरै मान्छेलाई चाहिँ यो चिजहरू चाहिँ नेपालमै पर्छ भन्ने कुरा थाहा नै छैन भने हामीले त्यो थाहा दिने कुरा गरेको छौँ। कति ठाउँ होइन, विभिन्न ठाउँमा जाने, त्यहाँको कति ठाउँको मानिसहरूलाई चाहिँ हामीले जुन अहिले एनटिभीले हामीलाई तपाईँको ट्राभल इन्फर्मेसन टाइपको एउटा बुक दिएको छ होइन, त्यहाँ चाहिँ तपाईँको नेपालमा घुम्न जाँदाखेरि के के चिज देख्न पाइन्छ त्यो चाहिँ हामीले ब्राउजरहरू चाहिँ विभिन्न ठाउँमा दिन्छौँ र नेपाल घुम्नको लागि निम्तो दिन्छौँ। नेपालमा यो चिज छ, यो चिज छ भनेर पनि हामी देखाउँछौँ। कति मान्छेलाई तपाईँको यो नेपालमा थोरै अगाडि गएको विनाशकारी भूकम्प पछाडि चाहिँ विदेशीको सोचाइ कस्तो छ भने तपाईँको अब नेपालमा चाहिँ खासै घुम्न योग्य कुराहरू केही पनि छैन, सबै भत्कियो होला, नष्ट भयो होला, अझै पनि अर्थक्वेक आइरहेको छ, डर मर्दो पो छ कि भन्ने डरले पनि कति मान्छेले अहिले तपाईँको कमी आएको छ। पर्यटन नेपालमा चाहिँ घुम्न जाने क्रम अलिक कमी आएको छ भने त्यसलाई पनि हामीले थोरै सपोर्ट पुग्ने तरिकाले सबै ठिक छ है, नेपालमा अहिले पनि सुरक्षित छ, कुनै कुराहरू पनि त्यसरी नष्ट भएका छैनन् होइन, घुम्न जानुहोस् भनेर हामी विभिन्न ठाउँमा चाहिँ त्यो खालको प्रचार गर्दै त्यो खालको सन्देश दिँदै हामी हिँडिरहेको छौँ।
दर्शकहरू, तपाईँ ओएस नेपाल हेरिरहनु भएको छ। म हुँ सन्दीप बाबु, मेरो साथमा हुनुहुन्छ साइकल यात्री युवराज मैनाली। अहिलेसम्म 42वटा देशको यात्रा उहाँले गरिसक्नु भएको छ। उहाँको साथी हुनुहुन्छ भेषबहादुर कँडेल। अहिले भेषजी मेरो साथमा हुनुहुन्न, त्यसैले म कुराकानी युवराजजीसँग मात्र गरिरहेको छु। हामी सान फ्रान्सिस्को, अमेरिकाको क्यालिफोर्निया राज्यको सान फ्रान्सिस्को सहरबाट बोलिरहेका छौँ। उहाँहरूको यात्राको क्रममा यहाँ हुनुहुन्छ र यसपछि उहाँहरूको यात्रा क्यानाडातर्फ रहनेछ भनेर जानकारी गराउँदै हुनुहुन्छ। युवराजजीलाई फेरि अर्को प्रश्न सोध्न मन लाग्यो। जस्तो यो यात्रा एक वर्ष अगाडि सुरु गर्नुभन्दा अगाडि यहाँ विदेश जानुभएको थिएन भनेर यहाँले आफै भन्नुभयो होइन, कस्तो रहेछ यो 42वटा देश, जतिवटा देश घुमिसक्नुभयो नि, नेपालभन्दा कतिको फरक पाउनुभयो ती देशहरू? के कुराले तपाईँलाई आश्चर्यचकित बनायो होइन? त्यहाँको के कुरा मन पर्यो अथवा के कुरा चाहिँ हाम्रो देशमा कमी रहेछ अथवा हाम्रो देशमा राम्रो रहेछ भन्ने कुरा यो 42वटा देश घुमिसकेपछिको यहाँको अनुभवलाई सेयर गर्दाखेरि कस्तो लाग्यो? पहिलोपटक विदेश जानुभयो, त्यो पनि 42वटा देश एक वर्षमा घुमिसक्नुभयो।
पक्का पनि एउटा देशबाट अर्को देशमा जाँदाखेरि केही न केही त्यस्तो फरक परिवर्तनहरू देखिन्छ होइन। म जतिवटा पनि देशमा गएँ त्यो देशहरू चाहिँ अब अलिकति हाम्रो नेपालभन्दा चाहिँ अब थोरै मैले टुर गरेका देशहरू चाहिँ यो लाओस, कम्बोडिया, भियतनामलाई पनि जोड्ने हो भने नेपालभन्दा अलिक डेभलप देखेँ त्यहाँनिर होइन, जस्तै मानिसले संरचना गरेका कुराहरू चाहिँ।
तर प्राकृतिक कुरामा हेर्ने भने हाम्रो नेपाल चाहिँ अरू देशभन्दा एकदमै धेरै धनी लाग्यो होइन। नेपालमा जुन खालको क्लाइमेट छ, हावापानी, पहाड छ, तराई छ, हिमाल छ, त्यो कुराहरू चाहिँ विदेशमा देख्न पनि पाइएन होइन। र हामी त्यति धेरै तपाईँको सम्पदा हुँदा हुँदै पनि हाम्रो जुन नेपालमा चाहिँ विदेशी पाहुनाहरू घुम्न अलिक कम आउनुहुन्छ है। जस्तै हामी चाहिँ श्रीलङ्का गयौँ, त्यहाँनिर हेऱ्यौँ भने हाम्रो नेपालको छेउमा त्यस्तो टुरिज्मको लागि त्यति धेरै म केही पनि देखिनँ। श्रीलङ्कालाई हेर्ने भने हाम्रो नेपालमा त टुरिज्मको लागि त एउटा सागरै छ भन्दा पनि हुन्छ, तर पनि त्यो ठाउँमा त्यति धेरै टुरिस्टहरू चाहिँ भित्रिरहेको अवस्था छ। अनि हाम्रो देशमा यति धेरै सम्पदा हुँदाखेरि पनि टुरिज्म अलिकति को सम्भावना कम देखिन्छ। त्यो देख्दा चाहिँ अलिकति अचम्म पनि लाग्थ्यो होइन, दुःख पनि लाग्थ्यो। र अब अलिकति अब हामी नेपालमा चाहिँ थोरै अनुशासित अलिक हामी कम छौँ होइन। विदेशमा गयो भने चाहिँ अनुशासनमा चलेको देशहरू छ, त्यहाँको मान्छेहरू एकदमै बिजी छ। जस्तै जापान कोरियातिर हामी हेर्थ्यौँ सुरुमा त अचम्मै लाग्थ्यो मलाई। अब हामी दिनभरि बस्ने, खेल्ने, डुल्ने कामै नगर्ने नेपाली सोसाइटीबाट निस्केको मान्छे म होइन। त्यहाँ एकदमै बिजी छ। तपाईँको यो बाटो क्रस गर्दाखेरि पनि त्यो रातो बत्ती हरियो बत्ती हुन्छ नि रोड पारी गर्दाखेरि, ठ्याक्कै कतिखेर हरियो बत्ती बल्छ अनि फुत्त भाग्ने खुट्टो उचालिरहेको मान्छेहरू देखिने अचम्म लाग्थ्यो, किन यत्रो हतार होला त्यो खालको पनि देखिने अनि अचम्म लाग्थ्यो है। पछि बुझ्दै गएँ समयको महत्त्व, समयको चाहिँ एउटा उहाँहरूले चाहिँ बुझ्नुभएको कारणले पनि आज उहाँहरूको देश एकदमै डेभलप छ होइन। त्यो कुराहरू चाहिँ मैले देख्न पाएँ क्या धेरै ठाउँमा
यस्ता यस्ती विकासका कुराहरू देख्न पाउनुभयो होइन, र एउटा नचाहँदा नचाहँदै पनि तुलना गर्न पाउनुभयो।
तुलना गर्न पाइयो। हजुर,
अब अर्को एउटा प्रश्न सोध्छु, इमान्दार भएरै जवाफ दिनुहोला, किनभने नेपालको राजनैतिक अवस्था सबैलाई थाहा छ, चाहे नेपालमा बस्ने नेपाली होस् चाहे बाहिर बस्ने, एउटा अस्थिर राजनीतिक अवस्था पार गर्दै अहिले बल्ल स्थिरताको बाटोतर्फ अगाडि भएको छ। तर यहाँहरूले एक वर्ष अगाडि जुन यात्रा सुरु गर्नुभयो त्यो यात्रामा त न यहाँहरूको नाम मिडियामा थियो न कतै थियो। त्यस्तो बेलामा नेपाल सरकारको तर्फबाट नेपालको प्रतिनिधित्व गर्दै यहाँहरू यात्रामा निस्किने भनिसकेपछि आवश्यक सहयोग प्राप्त भयो भएन, अहिलेको अवस्था के छ? प्रशासन सरकारले एक हिसाबले यहाँहरू नेपालको प्रतिनिधित्व गर्दै हिँड्नु भएको छ होइन, नेपाललाई चिनाउनको लागि हिँड्नु भएको छ, उहाँहरूसँग के कोअर्डिनेसन छ कि छैन अथवा उहाँहरूसँग के अपेक्षा छ कि छैन भोलिको दिनमा नेपालको प्रशासन, नेपालको सरकारसँग?
अब राज्यले गरेको सपोर्टलाई हेर्ने भने त अब त्यति धेरै ठुलो सपोर्ट पनि गरेको छैन भनौँ होइन, र गरौँ पनि भनौँ। अब हामीले टुरमा निस्किनुभन्दा अगाडि चाहिँ हामीले जुन आफ्नो टुरको प्लानहरू सो गरेको थियौँ गएर परराष्ट्र मन्त्रालयमा, त्यहाँबाट हामीलाई एउटा सर्टिफाई जस्तो एउटा सर्टिफाई गरिदिनु, सर्टिफिकेट दिनुभयो, जुन हामी चाहिँ यस्तो यस्तो मान्छेहरू यसरी वर्ल्ड टुर गर्दैछ, परि आउँदाखेरि उहाँहरूलाई आवश्यक सहयोग गर्नुहोस् भनेर एउटा लेटर बनाइदिनु भयो। त्यो पनि एउटा सहयोगै हो होइन। प्लस अब अरू कुरा त्यति धेरै फाइनेन्सियल सपोर्ट त खासै राज्यले त्यस्तो केही पनि गरेन, हामीले त्यति ठुलो आशा पनि खासै राखिनौँ। तर समस्या चाहिँ हामीले बाहिर गएपछि चाहिँ नेपालको राजनीतिक अवस्थाले चाहिँ समस्या बनायो, किनभने विदेशमा पनि तपाईँको खासै नेपाल गरिब देश छ, चासो लिँदैन होला विदेशले जस्तो लाग्छ, तर हरेक कुराहरू चासो लिइरहेको हुँदो रहेछ। हाम्रो राजनीतिक अवस्थाले गर्दा तपाईँको राजनीतिक स्थिरता नभएको कारणले गर्दा पनि त्यसले हामी आम जनतालाई समस्या हुँदो रहेछ। एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि अलिकति गलत म्यासेज नेपालप्रति भएको कारणले पनि हामीले विभिन्न ठाउँमा भिसाको लागि समस्या भयो कि नेपाली भन्ने बित्तिकै अलिकति तपाईँको नराम्रो सोच बनाउने, किन अहिले नेपालमा हेऱ्यो भने त्यही खालको अवस्था। हामी व्यक्ति नराम्रो छैनौँ, राम्रो मान्छे छौँ, तर पनि बाहिर भनेको त व्यक्तिगत कुराहरू जाँदैन क्या। त्यो राज्य कसरी चलिरहेछ, के छ, कस्तो खालको छ, त्यो कुराले हामीलाई टुरमा चाहिँ निकै समस्या बनायो।
समग्रमा यहाँले भन्नुभयो प्रत्यक्ष रूपमा कि त्यो लेटर बाहेक अरू त्यस्तो निकायको व्यक्ति अथवा परराष्ट्र मन्त्रालय अन्तर्गतको कसैले तपाईँहरूको टुरलाई त्यति धेरै चासो दिएको छैन अथवा अपडेट गर्ने, फलोअप गर्ने, के भइरहेको छ बुझ्ने त्यस्तो वातावरण छैन।
त्यो खालको छैन। हामीले यो जस्तै टुरिज्म प्रवर्धन गर्ने पनि हाम्रो उद्देश्य थियो त्यो समयमा, र हामीले अहिले पनि त्यही गरिरहेछौँ। र टुरिज्म प्रवर्धन ठ्याक्कै एनटिपीसँग रिलेटिभ रहेछ क्या, टुरिज्म भन्ने बित्तिकै नेपाल टुरिज्म बोर्ड, त्यहाँ हामीले गएर एउटा प्रपोजल जस्तो बुझाएको पनि थियौँ र त्यहाँ हुन्छ हुन्छ पनि भन्नुभयो।
बोर्ड, हजुर।
एक महिना दुई महिना बित्यो, हुन्छ भन्न छोड्नु हुँदैन र सहयोग कहिले गर्नु हुँदैन। त्यो भएको कारणले त्यहाँ होप गऱ्यो कि यहाँबाट हुने रहेछ भन्ने कुरा, अनि हामीले त्यत्तिकै त्यो कुरालाई पनि त्यहीँ छोडेर अनि हाम्रो जे छ अवस्था त्यही अवस्थाभित्र गुज्रिनुपर्छ, ठिकै छ, गाह्रो हुन्छ, अब यात्रा हो पक्का पनि सङ्घर्ष हुन्छ होइन, सङ्घर्ष भएन भने के मजा। तपाईँको टन्न पैसा लिएर घुम्न जानु र अहिले हामी गाह्रो अवस्थामा घुम्नुमा कति फरक देखिन्छ कि वास्तवमा। हामीसँग पैसा धेरै भएर सायद राज्यले हामीलाई टन्नै धेरै पैसा लगानी गरेर हिँडेको थियौँ भने यति कुराहरू अहिले हामीले पायौँ, देख्न पायौँ, भोग्यौँ, एउटा लाइफमा एक किसिमको परिवर्तन आएको छ। त्यो सायद आउँदैन पनि थियो होला, एउटा मजा पनि थिएन होला भने त्यो भित्रै पनि हामीले एक किसिम मजा पनि भयो कि।
भनेपछि अहिले यहाँको आफ्नो ओन खर्चमा, आफ्नो जुन व्यक्तिगत निर्णयमा यहाँहरू यात्रामा हुनुहुन्छ र निर्णय व्यक्तिगत, खर्च व्यक्तिगत हुँदाहुँदै पनि देशको लागि एउटा नेपालमा पर्यटन जाओस् भनेर त्यो नाराको साथमा र सँगसँगै रक्तदान जीवनदान, यसले जीवन बचाउँछ भन्ने कुरा दुईटा मूल नाराको साथमा यहाँहरू निरन्तर अगाडि बढिराख्नु भएको छ।
हजुर सर।
अन्त्य अन्त्यमा छौँ। मैले सोध्न छुटाएको र हाम्रा दर्शकहरूलाई यहाँलाई भन्न मन लागेको कुरा भन्नुभन्दा अगाडि एउटा प्रश्न चाहिँ मैले सोध्छु नै, किनभने कहिलेकाहीँ सुन्नमा आउँछ एउटा फ्यासन जस्तो तपाईँहरूको यात्रा त होइन नि, पहिला पनि कसैले विश्व यात्रा गरिसक्नु भएको छ साइकलमा, त्यही ट्रेन्डलाई चाहिँ फलो गर्दै तपाईँहरूले यो गर्न लाग्नु भएको हो कि होइन, अथवा त्योभन्दा भिन्न उद्देश्य छ कि भन्ने कहिले कतै कतैबाट आरोप पनि त आउँछ नि होइन। समग्रमा यति धेरै कन्ट्रिब्युसन हुँदाहुँदै, यति धेरै राम्रो कुरा हुँदाहुँदै पनि त्यो क्रिटिक्सहरूले गर्ने कुरालाई पनि सम्बोधन गर्न चाहनुहुन्छ?
यस्तो छ कि सर, अब कसले के गर्छ के भन्छ भन्ने कुरामा खासै हामीले इग्नोर पनि गऱ्यौँ क्या, त्यो कुराले चासो पनि लिनौँ। अब तपाईँको धेरै मान्छे भएको ठाउँमा धेरै खालको विचार पनि आउँछ, तर पनि हामी त्यो आफ्नो जुन उद्देश्य छ त्यो उद्देश्यमा हामी विमुख भएनौँ पनि। र बिचमा त्यो खालको अवस्थाहरू खासै आएन भने मैले अगाडिको साइकल यात्रीको बारेमा त्यति धेरै सुनेको पनि रहेनछु। म त एउटा गाउँको मान्छे हो होइन, गाउँको गरिब फ्यामिलीको मान्छे हो र योभन्दा अगाडि म विदेशी पनि अघि पनि भनिसकेँ, मैले कहिले गएको पनि थिइनँ। बरु टुरमा निस्के पछाडि चाहिँ मैले बरु यो कुराहरू अरू साथीहरू पनि त्यसरी साइकल गर्दा निस्किनु हुँदो रहेछ भन्ने कुरा मैले त पछि थाहा पाएँ।
पछि थाहा पाउनु।
र यो एउटा जुन वर्ल्ड टुर भन्ने कुरा अरूको देखेर सिकेर गर्न सकिने पनि कुरा हो जस्तो लाग्दैन कि। यदि त्यसरी कोही हिँड्नुभएको छ भने उहाँहरू बिचैमा फर्किनु पनि हुन्छ। त्यत्तिकै अब यस्तो छ क्या, वर्ल्ड टुर जस्तै नेपालको एउटा म मेचीदेखि महाकाली पुग्छु भन्दाखेरि त्यहाँ सम्भावना छ, किनभने त्यहाँ त कुनै प्रवेश आज्ञा चाहिँदैन, भिसा चाहिँदैन। यहाँ त के छ भने भिसा दिनु पर्यो, नभए तपाईँ हामी नेपाल एउटा साउथ एसियाको पनि कमजोर देशको मान्छे, कमजोर देशको मान्छेलाई एउटा देशबाट अर्को देशमा जानको लागि भिसाको लागि एकदमै गाह्रो पर्छ हेर्नुहोस्। किनभने नेपाली निकै ठुलो सेलिब्रिटी जहाँ गयो त्यहीँ लुक्दिने, त्यो चाहिँ उदाहरणहरू कति छ नि त। त्यो उदाहरण भएको कारणले पनि प्रायः त्यति सजिलो भिसा दिँदैन। अर्को कुरो पैसाको आवश्यक पर्छ। अनि तपाईँको हाम्रो नेपाल एमबिसीले पनि जाने बित्तिकै फुत्तै तपाईँको त्यति सजिलै गरी कुनै पनि सर्टिफाई पनि गर्दैन, त्यसमा परराष्ट्र मन्त्रालयको लेटर चाहिन्छ। यी सबै कुराहरू पनि छ।
र तपाईँ आफ्नो प्रोडक्टिभ टाइम लगभग यो अब 1 देखि 5 वर्ष जति पनि यो समय साइकल यात्रामा लाग्नुहुन्छ, त्यसमा तपाईँको आफ्नो प्रोडक्टिभ टाइम, तपाईँ आफ्नो लागि केही गर्नुहुन्थ्यो भने त पैसा पनि कमाउन सक्नुहुन्थ्यो, परिवारको लागि पनि हुन्थ्यो, त्यो पनि त लगानी गर्दै हुनुहुन्छ होइन?
हजुर, त्यो पनि लगानी छ नि। अहिले झट्टै हेर्ने पनि यो त एउटा ऊर्जाले समय हो नि त। अहिले यो समय मैले अब 5 वर्षसम्म मजाले काम गरेको थिएँ, अलिकति पैसा कमाउँथेँ होला, तर पनि त्यो हुँदाहुँदै सबै थोक पैसा पनि होइन, एउटा लाइफमा जन्मेपछि केही न केही गरौँ न समाजको लागि पनि भन्ने खालको उद्देश्य आयो। र मैले जति पनि यो टुर गर्दाखेरि मैले आफूले जे जति पाएँ होइन, झट्ट इन्डिभिजुअल नदेखिने गरी जस्तै म मात्रै त्यो कुरा महसुस गर्न सक्छु, त्यो कुरा जहाँसम्म म पैसासँग तुलना गर्न सक्दिनँ जस्तो पनि लाग्छ। र यो 5 वर्षको समय अहिले पनि नेपालमा कति युथहरू, कति मान्छेहरू, मेरै साथीहरू पनि यदि मै पनि नेपालमा थिएँ भने त्यत्तिकै समय बित्थ्यो हेर्नुहोस्। अहिले हामी 5 वर्ष भन्छौँ, तर हामीले यस्ता 5 वर्ष कति त्यत्तिकै गुमाएको छौँ कि वास्तवमा। भने यो 5 वर्ष मैले एउटा सामाजिक कार्यमा अरूलाई बचाउने जुन यो डोनेट ब्लड सेभ लाइफ भन्ने म्यासेज पुर्याउनमा अनि नेपालको टुरिज्म क्षेत्रलाई आफ्नो देशलाई प्रेजेन्ट गर्ने कुरामा मैले लगानी गरेँ भने आखिर मेरो संसारै तपाईँको मेरो समय पुरै लाइफै त सिद्धिँदैन नि त।
हजुर,
भोलि मैले फर्किहेर्दा पनि त मैले देशको लागि केही गरिछु भनेर आत्मसन्तुष्टि पनि मिल्छ होइन। र सबै कुरा अब पैसै हुँदैमा सबै कुराहरू हुने भन्ने पनि जस्तो लाग्दैन मलाई चाहिँ।
अघि नै अवसर दिँदै थिएँ, फेरि दिन्छु। अन्त्यमा मैले सोध्न छुटाएको, यहाँलाई भन्न मन लागेको कुरा हाम्रो दर्शकहरू मार्फत केही छ भने प्लिज।
म जति पनि हाम्रो यो लाइभ हेरेर बसिरहनु भएको छ जति पनि मानिसहरू, उहाँहरू सबैलाई चाहिँ मैले यही मेरै स्लोगन भन्न चाहन्छु, जुन स्लोगन मैले हरेक ठाउँमा लिएर गएँ, मेरो साइकलमा त्यो स्लोगन टाँसेको छ, डोनेट ब्लड सेभ लाइफ। अहिले पनि कति नेपालमा तपाईँको पहाडी इलाकामा सुत्केरी महिलाहरू चाहिँ ब्लडको अभावमै अकालमा ज्यान गुमाउनु परेको छ। र कति यो टुरकै सिलसिलामा नेपालमा मैले कति त्यस्तो मान्छेहरू पनि भेटेँ, ब्लड डोनेट गरेपछि चाहिँ कमजोर हुन्छ बा आफै बिरामी पो हुन्छ कि भन्ने पनि मान्छेको एउटा चाहिँ त्यो सोचाइ छ। र ब्लड डोनेसन गर्न मन हुँदा हुँदै पनि म आफै बिरामी हुन्छु कि भन्दै जुन डर मान्नुभएको छ, उहाँहरू सबैलाई चाहिँ म ब्लड डोनेसन गर्नको लागि चाहिँ अनुरोध गर्छु। जस्तै म 21-22 पल्ट ब्लड डोनेट गरेको मान्छे अहिले साइकलमा यत्रो वर्ल्ड टुर गर्दैछु, यदि कमजोर हुने भए कसरी वर्ल्ड टुर गर्न सकिन्थ्यो, कमजोर हुँदैन भनेर एउटा सर्टिफाई गर्नको लागि त्यो कमजोर हुन्छ भन्ने कुरालाई गलत साबित गर्न मैले टुर गरेको। त्यस कारणले सम्पूर्ण साथीहरूलाई म त्यही भन्छु, आफ्नो देशलाई माया गर्नुहोस् होइन, र अरूलाई पनि बचाउने काम हेर्दाखेरि सामान्य जस्तो लाग्छ यो रगत भन्ने कुरा, तर तपाईँ हामीले गरेको थोरै रगतले अरू कसैको जीवन बाँच्न सक्छ भने त्योभन्दा महत्त्वपूर्ण कुरा के छ अरूलाई जीवन दिने कुरा। र त्यही मेरो आफ्नो त्यही स्लोगन भन्न चाहन्छु, रगतदान जीवनदान।
युवराज मैनाली जो नेपालको पूर्वी नेपालको झापाबाट हुनुहुन्छ, अर्का यात्री भेषबहादुर कणेल पश्चिम नेपालको पर्वतबाट हुनुहुन्छ। उहाँहरू यात्राको क्रममा अहिले अमेरिका हुनुहुन्छ। युवराजजी सान फ्रान्सिस्को बे एरियामा हुनुहुन्छ। युवराजजीले आफ्ना कुराहरू राख्नुभयो। तपाईँ नेपाली भाषी जो यस क्षेत्रमा हुनुहुन्छ, यसपछि क्यानाडाको यात्रामा निस्कँदै हुनुहुन्छ उहाँहरू, र त्योभन्दा अगाडि फेरि वासिङटन डिसीतिर उहाँहरूको बसाइ रहनेछ होइन?
हजुर।
यो क्षेत्रका नेपालीहरू जो युवराजजीलाई भेट्न चाहनुहुन्छ, उहाँको यो जुन एउटा सराहनीय काम गर्दै हुनुहुन्छ, एउटा उद्देश्यको साथमा उहाँले यात्रा शुभारम्भ गर्नुभएको छ, यो यात्रामा उहाँलाई ऊर्जा दिन चाहनुहुन्छ, उहाँलाई एउटा त्यस्तो वातावरण बनाउन चाहनुहुन्छ भने उहाँसँग प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ, अथवा सम्पर्कको माध्यम छैन भने तपाईँ मलाई सम्पर्क गर्न सक्नुहुन्छ, म उहाँलाई सम्पर्क गराउनेछु। र उहाँसँग भेटघाट गर्न चाहनुहुन्छ अथवा उहाँलाई कुनै किसिमको सहयोग गर्न चाहनुहुन्छ भने म समग्र नेपाली भाषी जो जति पनि अमेरिका र क्यानाडामा हुनुहुन्छ अथवा उहाँहरू आउने देशका नेपाली भाषीहरूलाई अनुरोध गर्छु, एउटा नितान्त राम्रो उद्देश्यका साथ व्यक्तिगत रूपमा लिएको निर्णय र व्यक्तिगत सम्पूर्ण खर्च बेहोरेर उहाँहरू एउटा उद्देश्य देशलाई चिनाउने अनि रक्तदान जीवनदान भन्ने नारालाई अझै बुलन्द गर्ने भन्ने हिसाबले जो यात्रामा लाग्नु भएको छ, यो यात्रामा तपाईँ हामी पनि सहयात्री बनाउँ। उहाँलाई हामीले के कसरी सहयोग गर्न सकिन्छ त्यो अवश्य सोच्नुहोस्। तपाईँले आर्थिक रूपमा मात्रै सहयोग गर्नुपर्छ भन्ने छैन, तपाईँहरू नैतिक रूपमा उहाँलाई ऊर्जा दिएर, उहाँलाई साथ दिएर, उहाँलाई बधाई दिएर, उहाँलाई धन्यवाद दिएर यसरी सहयोग गर्न पनि सक्नुहुन्छ। सो आजको लागि युवराजजी मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। भेषबहादुरजीले यो पछि हेर्नुहुन्छ होला, भेषबहादुर कणेलले, उहाँलाई तपाईँलाई पनि म भेषबहादुरजी शुभकामना दिन चाहन्छु, तपाईँहरू दुवैजनालाई शुभकामना दिन चाहन्छु र वेस्ट नेपालको लागि समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much sir, Praveen sir, हजुरले पनि बहुमूल्य समय दिनुभयो र यो वेस्ट नेपाल जुन अनलाइन टेलिभिजन र हाम्रो प्रवीण सरलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु, जुन अमूल्य समय दिनुभयो।
हस् त, उहाँसँगको यो कुराकानी सँगसँगै यो प्रसारणबाट म सन्दीप बाबु पनि छुट्टिन्छु। यहाँको दिन र रात शुभ बितोस्। नमस्कार, thank you.